केटीको शरीरको यी चार ठाउँमा अथवा केटीको शरीरमा भएको अङ्गहरू यी चारवटा अङ्गमा अथवा यी चारवटा ठाउँमा तपाईले छुनुभयो अथवा स्पर्श गरिदिनु भयो अथवा मसारिदिनु भयो भने उनीहरू तुरुन्त फिलिङ्समा आएर आफ्नो कपडा स्वयं आफै खोल्नेछन्। तपाईले कपडा खोल्नै पर्ने छैन। ती केटीहरूको शरीरको यी चारवटा ठाउँमा यसरी छुनुहोस्, यसरी मसारिदिनुहोस् ताकि उनीहरू उत्तेजनामा आएर कपडा स्वयं आफै खोल्नेछन् र सम्भोगको कार्य गर्न राजी खुसी एकदमै छिटो हुनेछन्। त्यस्तो कुन ठाउँ छ अथवा त्यस्तो कुन अङ्ग हो त जुन अङ्गमा तपाईहरूले छोइदिँदा, स्पर्श गर्दा अथवा मसार्दाखेरि उनीहरू छिटो उत्तेजनामा आएर आफूले लगाएको कपडा स्वयं आफै खोल्दछन् त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। सम्पूर्ण मित्रहरू अथवा एसटी सुधी युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज के विषयमा कुराकानी गर्न गइरहेका छौँ भने महिलाहरूलाई छिटो उत्तेजनामा लिन अथवा उनीहरूको शरीरको कुन कुन भागमा स्पर्श गर्दा छुँदा उनीहरू उत्तेजनामा आएर छिटो कपडा खोल्छन् आफै, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त उनीहरूलाई एकदम छिटो उत्तेजनामा ल्याउनको लागि शरीरको उनको जो पेट अगाडिको नाउटी छ, नाउटीको दुलाभित्र तपाईँले औँलो घुसाएर मजाले स्पर्श गरिदिनुहोस् अथवा रगडिदिनुहोस् अथवा घर्षण गरिदिनुहोस्। यो शरीरको उनीहरूको यो नाउटी भनेको यस्तो संवेदनशील अङ्ग हो जसमा तपाईँले चरम स्पर्श अथवा यसमा घर्षण गरिदिनु भयो र यसमा हात राखिदिनु भयो नाउटीको प्वालमा भने उनीहरू एकदमै छिटो उत्तेजनामा आउने गर्दछन् र सम्भोग कार्य गर्नको लागि एकदम छिटो रेडी हुनेछन्। त्यस्तै गरेर अर्को रहेको छ स्तन अथवा बुब्स। तपाईँले बुब्सको निप्पल जो सबैले बुझ्ने कुरा हो अथवा स्तनको निप्पललाई तपाईँले हातको माध्यमले अथवा हातको सहायताले अथवा जिउराको सहायताले स्पर्श गरिदिनु भयो, घर्षण गरिदिनु भयो अथवा चाटिदिनु भयो अथवा चुसिदिनु भयो, यस्तो कार्य गर्नुभयो भने पनि उनीहरू एकदमै छिटो उत्तेजनामा आएर स्वयं आफै कपडा खोलेर सम्भोग कार्य गर्नको लागि एकदमै छिटो रेडी र तयार हुनेछन्। स्तन भनेको पनि यस्तो संवेदनशील अङ्ग हो जसमा कसैको हात पर्यो अथवा त्यसमा कसैले समातिदियो मसारिदियो भने पनि एकदमै छिटो उत्तेजनामा आएर उनीहरू सम्भोग कार्य गर्नको लागि रेडी हुन्छन्। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ महिलाहरूको अथवा केटीहरूको लाई छिटो उत्तेजनामा ल्याउने हो र छिटो यौन कार्य गर्नको लागि तयार पार्ने हो भने उनीहरूको घाँटीको पछाडितिर भागमा जो कानको लोती हुन्छ, कानको लोती सँगसँगै घाँटीको पछाडि भागमा मुखको सहायताले अथवा जिउराको सहायताले अथवा हातको सहायताले चुम्बन गरिदिनु भयो अथवा स्पर्श गरिदिनु भयो अथवा मसारिदिनु भयो भने पनि उनीहरू एकदमै छिटो उत्तेजनामा आउने गर्दछन्। यी अङ्गहरू अथवा यो शरीरको यी भागहरू यस्तो भागहरू हो जसमा कुनै पनि दोस्रो व्यक्तिको हात पर्यो अथवा त्यसमा सुमसुमाउने, मसारिदिने, स्पर्श गरिदियो भने एकदम छिटो उत्तेजनामा आउने गर्दछन्। त्यस्तै चौथो नम्बरमा रहेको छ केटीहरू एकदम छिटो उत्तेजनामा आउने शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग भनेको पछाडिको भाग अथवा यसलाई हिप्पिन भनेर बुझिन्छ अथवा पछाडिको चाकको भाग। यो भागमा तपाईँले हातको सहायताले स्पर्श गरिदिनु भयो, सुमसुमाइदिनु भयो, मसारिदिनु भयो र बिस्तारै टाइम लगाउनु पर्ने हुन्छ। यस्तो कार्य गर्नुभयो भने उनीहरू खुसीले पागल हुनुको साथसाथै एकदम छिटो उत्तेजनामा आएर उनीहरू स्वयं आफै सम्भोग कार्य गर्नको लागि रेडी भएर आफ्नो कपडा स्वयं आफै खोल्नेछन्। तपाईँले बास शरीरको यी चारवटा ठाउँमा तपाईँले स्पर्श गरिदिनु पर्यो, चुम्बन गरिदिनु पर्यो, मसारिदिनु पर्यो, खेलाइदिनु पर्यो। यी चारवटा ठाउँलाई विशेष ध्यान दिएर तपाईँले सम्भोग कार्य गर्ने बेला यी चार ठाउँमा तपाईँले स्पर्श गरिदिनु भयो, मसारिदिनु भयो, चुम्बन गरिदिनु भयो भने उनीहरू एकदम छिटो उत्तेजनामा आएर स्वयं आफ्नो कपडा आफै खोलेर सम्भोग कार्य गर्नको लागि एकदम छिटो तयार हुने गर्दछन्। त्यसैले महिलाहरू अथवा केटीहरूको यी चारवटा अङ्ग एकदमै सेन्सिटिभ अथवा एकदम संवेदनशील हुन्छ। कानको पछाडि लोती भागको साथसाथै घाँटीको भाग, अगाडिको पेटको नाउटीको भाग, स्तनको भाग र पछाडिको हिप, यी चारवटा ठाउँमा तपाईँले हातको माध्यम र जिउराको माध्यमबाट स्पर्श गरिदिनु भयो, सुमसुमाइदिनु भयो र हरेक कार्यहरू गर्नुभयो भने उनीहरू एकदम छिटो उत्तेजनामा आएर मस्त रूपले पागल भएर स्वयं आफ्नो कपडा आफै खोलेर एकदमै छिटो लिङ्ग प्रवेश गराएर इन आउट गराउनुहोस् भनेर स्वयं उनको मुखरबिन्दुबाट तपाईँले सुन्न सक्नुहुनेछ। त्यसैले सम्भोग कार्य गर्ने बेला यी चार ठाउँमा विशेष ध्यान दिएर आफ्नो कार्यक्रम अगाडि बढाउनु होला। तपाईँले भने अनुरूपको प्रतिफल प्राप्त गर्नुको साथै यौनको मजा लिन र दिन सक्नुहुनेछ। त्यसैले यी भागहरूमा, यी चार ठाउँहरूमा विशेष ध्यान दिएर आफ्नो कार्य अगाडि बढाउन सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने पुनः फेरि भन्न चाहे च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।